शिक्षामा दिगो विकास लक्ष्य हासिल गर्न सबै जिम्मेवार बन्नुपर्ने कुरामा पर्वतमा आयोजित एक कार्यक्रमका सहभागीले बताएका छन्। उनीहरूले शिक्षामा परिवर्तनको आवश्यकता रहेको बताउँदै विशेष गरी सूचना र प्रविधि शिक्षाका लागि अपरिहार्य बनाउनु पर्नेमा सबैले पहल गर्नुपर्ने उनीहरूले बताए। कार्यक्रममा सहभागीले शैक्षिक क्षेत्रमा आएका विभिन्न विकृति विसङ्गतिलाई चिर्दै अगाडि बढ्नुपर्नेमा सबैले जोड दिएका थिए। गुणस्तरीय शिक्षाको मापदण्डलाई माथि उठाउन जोड दिँदै यसका लागि उचित व्यवस्थापन गर्न सके लक्ष्य हासिल गर्न सकिने समेत सहभागीले बताएका हुन्। कार्यक्रममा पर्वतका जिल्ला शिक्षा अधिकारी रमेशराज पौडेलले समाज परिवर्तन र विकासका लागि सामूहिक धारणा आवश्यक रहेको समेत बताउनुभयो। उहाँले राज्यले निर्धारण गरेको नीतिगत विषयहरूमा देखिएका अप्ठ्यारालाई चिर्दै कार्यान्वयन तहमा पुर्याउन सबैले इमान्दारितापूर्वक कार्य गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। शिक्षालाई माथि उठाउन सम्पूर्णले आफ्नो व्यवहार र आचरणमा परिवर्तन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले शिक्षामा व्यापक परिवर्तन गर्ने खाँचो रहेको बताउँदै शैक्षिक क्षेत्रको सुधार गर्दै अगाडि बढ्ने बताउनुभयो। उहाँले जनचेतनाको कमीका कारण पनि शैक्षिक क्षेत्रले फड्को मार्न नसकेको उहाँको भनाइ छ।
राम्रो पढाइरहेको टिचर र ठकठक गर्ने टिचरको बिचमा जब भेद मैले गर्न सक्दिनँ नि, तब के हुन्छ, त्यो राम्रो पढाउने टिचरले के प्रेरणा पाएर राम्रो पढाएको त? उसो सँगसँगै स्कुल पढाउनेमा भले नराम्रै गर्ने, अझ त मसँग नलेज भएको अथवा कोही साथीसँग लेखिदियो भए उसले केही प्राप्त गर्ला, लाभ प्राप्त गर्ला। हाम्रो के छ भने दण्डको नीति छैन, दण्ड र पुरस्कारको नीति छैन, होइन?
हजुर।
त्यो छैन भनेर किन हामी यो अहिले यसरी विभिन्न के छ, त्यो तपाईँ हामी मात्रै होइन दोषी, राज्य दोषी हो।
हजुर हजुर, बोल्दैछु। म सुन्दा।
राज्य बनाएको हामी हो, फेरि हामी दोषी हो कि हामीले आफ्नो मौका पर्दा जथाभावी सुरले आफ्नो काम लिन खोज्छौँ, मौका नपर्दा यहाँ यस्तो गर्नुपर्छ भनेर भन्छौँ।
अब अझै एक डेढ घन्टामा। कोही।
त्यसले हामी जे बोल्छौँ व्यवहारमा त्यही उतारो भने सबै कुराहरू राम्रो हुन्छ भन्छु म चाहिँ है।
ए ल ल, भयो।
त्यसैले अनि अब अहिले।
कार्यक्रममा शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका कोषाध्यक्ष लालबहादुर ओली, नेपाल शिक्षक महासंघका केन्द्रीय सदस्य हिरा शर्मा, मानवाधिकार एलायन्सका केन्द्रीय सचिव गोविन्द पहाडी, प्याप्सन पर्वतका अध्यक्ष हिमबहादुर छेत्री, रेन्डम रिडर सोसाइटी पर्वतका अध्यक्ष लेखनाथ उपाध्याय, शिवाली उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक भूपेन्द्र चापागाई, उच्च मावि शिक्षक संघका केन्द्रीय सदस्य देव शर्मा, अखिल नेपाल शिक्षक संघका केन्द्रीय सदस्य भूमिराज शर्मा, नेपाल अपाङ्ग उत्थान पर्वतका संयोजक जगन्नाथ शर्मा, युरोड नेपालका अध्यक्ष प्रेम विश्वकर्मा, नेपाल पत्रकार महासंघ पर्वतका अध्यक्ष दुर्गा प्रसाद शर्मा, सी नेपालका अध्यक्ष नेत्रकला सुवेदी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका बोर्ड सदस्य राजेन्द्र पहाडीले दिगो विकास लक्ष्यमा शिक्षा विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम निर्वृत्त शिक्षक सेवा समाज पर्वतका अध्यक्ष बाबुराम सुवेदीको अध्यक्षतामा सम्पन्न भएको थियो। नागरिक सञ्जाल पर्वतका सचिव यज्ञ प्रसाद शर्माको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन शिक्षाका लागि राष्ट्रिय अभियान पर्वतका सचिव शिवप्रसाद शर्माले गर्नुभएको हो। अब आजको जनचासोमा हामीले शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको कार्यक्रममा विभिन्न सरकार ओलाहरूले बोलेको धारणालाई समेटेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
जस्तो विद्यालयमा 2-4 वर्ष अगाडि त्यो अभिभावकहरू नै मध्येबाटै अध्यक्ष हुनुपर्ने भन्ने एउटा नीति आयो। अहिले त्यो आएको 4-5 वर्ष पनि भएको छैन क्यारे, फेरि होइन त्योभन्दा अलिक फरक ढङ्गले पनि जान सकिने भन्ने कुरा आयो। यस्ता महत्त्वपूर्ण नीतिहरू बनाउँदाखेरि किन अलिकति बढी हचुवाको पारामा बनाइन्छ? किन त्यो हचुवाको मैले मेरो पहुँच भयो भनेदेखि मेरो कोही अङ्कल अथवा मैले मेरो पहुँचमा कोही सर हुनुभयो भने, मन्त्रालयमा सचिव हुनुभयो, उपसचिव सहसचिवसम्म हुनुभयो भने पनि एक दुईवटा पोलिसी मलाई मनमा लागेका बनाएर ल्याउन अलिकति सकिन्छ कि भन्ने मलाई 1-2 वर्ष यता आँट लागेको छ।
विद्यालयको कुरा गर्दा सरकारीमा पनि करिब करिब अब हाराहारीभन्दा बढी सरकारीमा भइसक्यो मेरो सर्भिस। समस्या मैले के देखेको छु भने म शिक्षकलाई दोष दिन पनि चाहन्न, अरूहरूलाई दोष दिन पनि चाहन्न। मुख्य चाहिँ शैक्षिक व्यवस्थापनको समस्या हो जस्तो लाग्छ। कसरी कजाउने भन्ने कुरा हुँदो रहेछ। मुख्यतया व्यक्ति उही हो, तपाईँले कहाँ लगेर कसरी कजाउनुहुन्छ त्यसमा भर पर्दो। कि त स्वतःस्फूर्त आउनु पर्यो, विवेकशील भन्छ नि, विवेक प्रयोग गर्ने भयो, कि विवेक प्रयोग गर्ने स्तरमा हाम्रो समाज पुग्नु पर्यो, कि चाहिँ हामीले कजाउनै पर्छ।
अर्को इन्ट्रेस्ट टु टिच, हामी टिचरहरूमा पनि पढाउने पनि इन्ट्रेस्ट छैन। अर्को इन्ट्रेस्ट टु इन्भेस्ट, अभिभावकहरूमा पनि यो शिक्षामा हामी इन्भेस्ट गर्नुपर्छ त्यो पनि छैन।
अनि अर्को जिसिए सर यहाँ हुनुहुन्छ, इन्ट्रेस्ट टु इम्प्लिमेन्ट, त्यो पनि एउटा प्रब्लम हो कि भन्ने आइरहेको छ। त्यसैले यो चारवटा पक्षहरू, एउटा सिक्ने इच्छा, अर्को सिकाउने इच्छा, अर्को लगानीको इच्छा अभिभावकहरूमा, र अर्को यो अनुगमन इम्प्लिमेन्टेसनको इच्छा, यी चारवटा इच्छाहरूमा हामीले यहाँ छलफलबाट एउटा केही निष्कर्ष निकाल्न सक्यौँ भने राष्ट्रिय स्तरमा पनि यसले एउटा स्थान पाउँछ कि भन्ने छ। त्यसमा।
वास्तवमा एउटा पाठ्ययोजना अनुसार गएर शिक्षकले पढाइदिने हो भने अहिलेको जुन खालको चाहिँ छ त्यो चाहिँ दुई गुणा बढ्न सक्छ। सरको कुरा आयो, शिक्षक चाहिँ पढाउने कुरामा चाहिँ लाई हामीले केन्द्रित गर्न सकेनौँ। अब त्यो चाहिँ अभिभावकहरूमा चासो चाहिँ अब त्यसकारण चाहिँ अभिभावकहरू बोर्डिङमा अलिक बढी केयर हुन्छ भने अभिभावकहरू बोर्डिङतिर जान थाले। सामुदायिक विद्यालय, केही सामुदायिक विद्यालयहरू चाहिँ आज यहाँ कुस्माको विद्यार्थी पनि पर चाहिँ हाम्रो नारायण थानमा चाहिँ गणेश माविमा गइरहेछन्। हामीले यहाँ चाहिँ मासिक 2000 रुपियाँ चाहिँ केबुल कारको भाडातिर विद्यार्थी गइरहेछ।
र हामी कार्यान्वयन गर्ने तह एकातिर र अनुगमन र मूल्याङ्कन गर्ने तह एकातिर भनेर जुन छुट्याउनु भएको छ लास्ट, त्यहाँतिर म केन्द्रित हुन खोजेँ। र विशेष गरेर चाहिँ यहाँ यो 4 नम्बरको लक्ष्यलाई जेनरलाइज गरेर त्यसको 34वटा, यो 4 नम्बरको 43वटा चाहिँ त्यसका सूचकहरू देखिने कुराहरू राखिएको छ। र त्यसका सूचकहरूमा हामी जति धेरै शिक्षाका बारेमा छलफल गर्छौँ, हुन त मभन्दा धेरै विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। मेरो चाहिँ के अरे विभागीय नेतृत्व गर्ने सर पनि यहाँ हुनुहुन्छ।
अहिले पनि हामीले सानो कुरो हेरेको छैनौँ कि शौचालयमा गयो भने चुक्कु लाउने माथि राखिदिने कि, अनि त्यो अपाङ्गता एउटा चाहिँ होचाबुटका भाइहरू छ, एउटा व्हिलचेयर लिएर जाने भाइ छ, अनि चुक्कु लाउन सक्दैन शौचालयको कारणले ऊ स्कुल नजाने एउटा अवस्था। अहिले पनि विद्यालयहरू धमाधम निर्माण हुँदैछन्, त्यही पनि एउटा ऱ्याम्प निर्माणको लागि हामीले त्यही खड्गरी चिर्ने पैसाले चाहिँ ऱ्याम्प निर्माण हुन्छ। हेर्नुहोस्, त्यहाँ खड्गरी बनाइन्छ नि, त्यहाँ त्यसैको त्यही पैसा लगानी गरेर ऱ्याम्प हुन्छ। तर अहिले पनि हाम्रो सोच त्यहाँनिर गएन। सरले अहिले उठाउनु भएको थियो अपाङ्गता मैत्री, अनि बाइचान्स हामीले चाहिँ एउटा सानो ऱ्याम्प जस्तो बनायो भने यही हो अपाङ्गता मैत्री भन्यौँ क्या, त्यो त एउटा व्हिलचेयर मैत्री हो नि त।
हामीले यति धेरै शिक्षाका कुराहरू गरिरहेका छौँ, एउटा स्तरीय शिक्षा र गुणस्तरीय शिक्षा भन्ने सरले राख्नुभएको अत्यन्त मलाई सान्दर्भिक लाग्यो। हामीले स्तरीय शिक्षाको कुरा गरिरहँदाखेरि हाम्रा स्कुलहरूमा ल अब यो कुस्मा बजारमा जम्मा दुईटा मात्रै सामुदायिक विद्यालयहरू छन्, अब थुप्रै यति धेरै निजी विद्यालयहरू छन्। हामी अभिभावकहरू, सम्पूर्ण अभिभावकहरू निजी विद्यालयमा विद्यार्थी पढाउन बाध्य छौँ, किनभने अब सरकारी विद्यालयमा पठाउँ त्यहाँ एउटा व्यवस्थापनै छैन, राम्रो व्यवस्थापन छैन, अनि त्यहाँ पढाइ नै हुँदैन, त्यहाँबाट निस्केको विद्यार्थीहरूले कहिल्यै पनि प्रतिस्पर्धा गर्न सक्ने क्षमता नै राख्दैन भने हामी एकदम बाध्य भएर हामी निजी विद्यालयमा एक छाक खाएर पनि हामीले वर्षको एउटा लुगा लाएर पनि हामी निजी विद्यालयमा पढाउन बाध्य छौँ। अब यसलाई राज्यले ध्यान दिने कि नदिने र नीति निर्माण गर्ने तहमा बसेको व्यक्तिहरूले यतातिर ध्यान दिने कि नदिने भन्ने कुरा पनि एउटा एकदम बहसको विषय हुन गएको जस्तो लाग्छ मलाई।